नमस्कार, फेब्रुअरी 19 को वर्ल्ड दैनिक विश्व समाचारमा यहाँहरूलाई स्वागत छ। म दीक्षा सङ्ग्रौला। प्रस्तुत छन् आजका विश्व खबरहरू। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथि हमला गर्ने निर्णय गरेको आफू विश्वस्त भएको बताएका छन्। बाइडेनले कुनै पनि दिन यो हमला हुन सक्ने आशंका जताएका हुन्। आफूले अमेरिकी खुफिया सूचनाका आधारमा यो मूल्याङ्कन गरेको बाइडेनले दावी गरेका छन्। यद्यपि रुसले हमलाको तयारी नगरेको बताउँदै आएको बीबीसीले जनाएको छ। बेलायतमा शुक्रबार आएको 3 दशक यताकै युनिस नामकको शक्तिशाली आँधीका कारण जनजीवन प्रभावित बनेको छ। आँधीका कारण 3 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। मृत्यु हुनेमा 30 वर्षीय महिला, 20 वर्षीय र 50 वर्षीय पुरुष रहेका छन्। 125 माइल प्रति घण्टाको वेगमा आएको आँधीका कारण लन्डन साथै पूर्वी र दक्षिण पूर्वी इङ्ल्यान्डका कैयौं क्षेत्रहरू नराम्रोसँग प्रभावित भएका हुन्। आँधीका कारण सयौंको संख्यामा उडानहरू तथा रेल सेवाहरू रद्द भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतको अहमदाबादमा भएको बम विस्फोटनको घटनामा दोषी ठहरिएका 38 जनालाई मृत्युदण्डको फैसला सुनाइएको छ। गुजरातको विशेष अदालतले सन् 2008मा भएको घटनामा संलग्न भई दोषी ठहरिएका उनीहरूलाई शुक्रबार मृत्युदण्डको फैसला सुनाएको हो। घटनामा दोषी दावी गरिएको 49 जनालाई जेलमा राखिएकोमा 38 जनालाई मात्रै मृत्युदण्डको फैसला सुनाइएको अधिकारीहरूले जनाएका छन्। उनीहरूका अनुसार श्रृङ्खलाबद्ध बम विस्फोटनको घटनामा संलग्न बाँकी 11 जनालाई भने आजीवन कारावासको सजाय तोकिएको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। क्यानाडाको राजधानी ओटावामा प्रदर्शनकारी र प्रहरी बीच झडप भएको छ। प्रहरीले विगत 3 सातादेखि भइरहेको भ्याक्सिन विरोधी आन्दोलन रोक्न प्रयास गरिरहेको छ। अहिलेसम्म सो आन्दोलनमा सहभागी 100 जना आन्दोलनकारीहरू पक्राउ परिसकेका छन्। आन्दोलन रोक्न सरकारले सङ्कटकाल पनि घोषणा गरिसकेको छ। यसै क्रममा प्रहरीले आन्दोलनकारीहरूलाई फिर्ता पठाउने प्रयास गरिरहेको बेला शुक्रबार बिहान प्रहरीले अभियान सुरु गर्दा केही प्रदर्शनकारीहरूले विरोध गरेको सीएनएनले खबर जारी गरेको छ। विश्वमा कोरोना भाइरस संक्रमितको कुल संख्या 42 करोड नाघेको छ। पछिल्लो 24 घण्टामा 20,28,495 जना नयाँ संक्रमित थपिएपछि कुल संख्या 42 करोड नाघेको हो। वर्ल्डोमिटर्सको तथ्याङ्क अनुसार हालसम्म विश्वमा 42,03,60,226 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। विश्वका 10 देशमा कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 1 करोड भन्दा माथि रहेको छ। ती देशमा अमेरिका, भारत, ब्राजिल, फ्रान्स, बेलायत, रुस, टर्की, जर्मनी, इटाली र स्पेन रहेका छन्। सबैभन्दा बढी कोरोना संक्रमित रहेको प्रमुख 10 देशमा एक एकवटा एसियाली र दक्षिण अमेरिकी राष्ट्र रहेका छन्। सबैभन्दा बढी कोरोना संक्रमण भएको प्रमुख 10 राष्ट्रमा एउटा उत्तर अमेरिकी र 7वटा युरोपेली राष्ट्रहरू रहेका छन्। र वेस्ट इन्डिज विरुद्धको T20 series भारतले एक खेल अगावै जितेको छ। शुक्रबार दोस्रो खेलमा वेस्ट इन्डिजमाथि 8 रनको रोमाञ्चक जित निकाल्दै घरेलु टोली भारतले एक खेल अगावै सिरिज 2-0ले जितेको हो। भारतले दिएको 187 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 178 रन मात्रै बनाएको थियो। यसअघि कोलकाता स्थित इडन गार्डन मैदानमा टस हारेर पहिलो ब्याटिङको मौका पाएको भारतले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 186 रन बनाएको थियो। भारत र वेस्ट इन्डिज बीचको तेस्रो तथा अन्तिम T20 खेल भोलि आइतबार हुने खबर ESPN जारी गरेको छ। हवस् त, यिनै खबरहरूसँगै आजको वर्ल्ड दैनिक विश्व समाचार समाप्त भएको छ। वर्ल्ड दैनिक विश्व समाचार सुन्दै गर्नुहोला। नमस्कार।